17मा जब हेर्छौँ भने परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन, तर परमेश्वरको राज्य चाहिँ धार्मिकता, शान्ति अनि पवित्र आत्मामा आनन्द भनेर भन्दछ। प्रिय हो, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको राज्य चाहिँ खानु र पिउनुको विषयमा होइन। धेरैचोटि हाम्रो जीवनको पहिलो प्राथमिकता खानु र पिउन बनिरहेको हुँदछ, तर परमेश्वरको राज्य त खानु र पिउनमा मात्र सीमित छैन। तर परमेश्वरको राज्य त धार्मिकता। हालेलुया। तपाईँ परमेश्वरको धार्मिकता हुनुहुन्छ। तपाईँ चाहिँ परमेश्वरको धार्मिकता हुनुहुन्छ। ख्रीष्ट येशूले सिद्ध्याउनु भएको कामद्वारा तपाईँ परमेश्वरको धार्मिकता बन्नुभएको छ। You are the righteousness of God. तपाईँ परमेश्वरको धार्मिकता हुनुहुन्छ। अनि अर्को कुरा भन्दछ, and also the peace. परमेश्वरको राज्य खानु र पिउनु मात्र होइन, तर धार्मिकता अनि शान्ति भनेर भन्दछ। त्यति मात्र होइन, तर परमेश्वरको राज्य त पवित्र आत्मामा आनन्द। हालेलुया। पवित्र आत्मामा आनन्द। प्रिय, जब तपाईँ कुनै पनि परिस्थितिबाट जानुहुन्छ नि, तपाईँ पवित्र आत्मामा आनन्द गर्न सुरु गर्नुहोस्। अब म कसरी पवित्र आत्मामा आनन्द गर्ने त?